स्वागत छ साथीहरू सबैजनालाई आजको यस भिडियोमा। आज चाहिँ हामी सोह्रौं आर्थिक योजनाको बारेमा चाहिँ विस्तृत रूपमा छलफल गर्नेछौँ। हामीले बनाएका केही लक्ष्यहरू यहाँ पुरै डिटेल रूपमा छ। दीर्घकालीन लक्ष्यहरू छ, त्यसै गरी सुशासनका लक्ष्यहरू रहेको छ, त्यसै गरी सामाजिक न्यायका लक्ष्यहरू रहेको छ, समृद्धिका लक्ष्यहरू रहेको छ र विशेष प्रक्षेपण भनेको त्यो अनुमानित गरिएका कुराहरू पनि हामीसँग रहेको छ। सर्वप्रथम हामी चाहिँ योजनाको अवलोकनबाट चाहिँ सुरु गर्छौँ। यो कुरा मैले अगाडिको भिडियोमा पनि राखेको छु जस्तो लाग्छ, फेरि पनि यहाँ हजुरहरूलाई केही कुराहरू भनिदिनेछु मैले र नबुझेको कुराहरू पनि हजुरहरूले कमेन्ट गर्न चाहिँ नभुल्नु होला, किनकि हजुरहरूको कमेन्टले नै हामीले हाम्रो भिडियोको कमी कमजोरीहरू थाहा पाउँछौँ। त्यही भएर त्यो हामीले हरेक कुराहरू सकारात्मक रूपमा लिनेछौँ है त। सर्वप्रथम विक्रम सम्वत 2081 जेठ 1 गते चाहिँ मन्त्री परिषदबाट पारित र स्वीकृत भएको यो सोह्रौं योजना, त्यसै गरी सुशासन, सामाजिक न्याय र समृद्धि यसको चाहिँ नारा रहेको छ। दीर्घकालीन सोच 2021 बाट चाहिँ प्रेरित रहेको छ। त्यसै गरी अर्को रहेको छ विक्रम सम्वत 2080 साउन 17 गते राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले चाहिँ यसलाई पारित गरेको छ, जसमा चाहिँ 40वटा लक्ष्य, सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा गरी 40वटा लक्ष्य रहेका छन्। 4वटा रणनीति, 3वटा उद्देश्य, 13वटा प्रमुख क्षेत्रहरूमा चाहिँ डिजिटल डेटाबेस, ई गभर्नेन्स, विद्युतीय सुशासन चाहिँ यसलाई बढी प्राथमिकता दिएको छ। त्यसै गरी कुल अनुमानित लागत 111 खर्ब 84 अर्ब रहेको छ, जसमा सार्वजनिक तर्फबाट 33 खर्ब 77 अर्ब, निजी क्षेत्रबाट 75 खर्ब 15 करोड, त्यसै गरी सहकारी क्षेत्रबाट 2 खर्ब 90 करोड रहेको छ। त्यसै गरी अर्को रहेको छ औसत आर्थिक वृद्धि दर भनेको छ 7.1%। त्यसै गरी सीमान्त पुँजी उत्पादन अनुपात चाहिँ 4.77:1 रहेको छ। त्यसै गरी अर्को रहेको छ अन्तिम वर्ष जिडिपीको लक्ष्य चाहिँ कति रहेको छ त भन्दा 79 खर्ब रहेको छ, जसमा हेर्छ भने परिचालित मूल्य 105 खर्ब 12 अर्ब 54 करोड रहेको छ। त्यसै गरी मुद्रास्फीति 5 देखि 6% को बिचमा चाहिँ राख्ने लक्ष्य राखिरहेको छ। अनि लगानी क्षेत्रगत निजी क्षेत्रको 75 खर्ब 15 करोड रहेको छ। त्यसै गरी सार्वजनिक क्षेत्र 33 खर्ब 77 करोड, सहकारी र सामुदायिक क्षेत्रबाट 2 खर्ब 90 करोड रहेको छ। अनि मूल्य अभिवृद्धिमा प्राथमिक क्षेत्र 14 खर्ब 46 अर्ब, त्यसै गरी द्वितीय क्षेत्र 9 खर्ब 99 अर्ब, तृतीय क्षेत्र 42 खर्ब 99 अर्ब रहेको छ। सम्पूर्ण मूल्य अभिवृद्धि 67 खर्ब 38 अर्ब 20 करोड रहेको छ। अब हामी चाहिँ अर्कोतर्फ जान्छौँ। दीर्घकालीन लक्ष्यमा हेर्छौँ भने हामीले अब 16 वर्ष योजनाको लक्ष्यहरू हेर्दै हेर्दै जानेछौँ। आर्थिक वृद्धि दर 7.3% हासिल गर्ने, अहिले चाहिँ 4.61% रहेको छ। प्रति व्यक्ति आय 2351 लक्ष्य राखिएको छ, अहिले 1517 रहेको छ, डलरमा रहेको छ। गरिबी रेखा मुनि रहेको जनसङ्ख्या निक्षेपमा चाहिँ 12%मा झार्ने र लक्ष्य राखिरहेको छ। त्यसै गरी सम्पत्तिको आधारमा जिएनआई गुणक चाहिँ 0.22 भनेको छ। त्यसै गरी श्रम शक्तिमा चाहिँ सहभागिता 15 वर्षभन्दा माथिको जनसङ्ख्याको 50%, रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा भनेको छ, त्यसमा पनि 50% नै रहेको छ। विद्युत उत्पादन जडित क्षमता 11,769 रह्यो। पहुँच घर परिवार विस्तार 99, 30 मिनेट दूरीको यातायात पहुँच 90। त्यसै गरी राष्ट्रिय तथा प्रादेशिक लोकमार्ग 36,000 किलोमिटर रहेको छ। त्यसै गरी इन्टरनेट पहुँचमा जनसङ्ख्या 90%मा लग्ने लक्ष्य। त्यसै गरी अपेक्षित आयु जन्म हुँदाको 73 वर्ष, मातृ मृत्युदर 85, बाल मृत्युदर 22, अनि साक्षरता दर 5 वर्षभन्दा माथि 85, अनि उच्च शिक्षामा कुल भर्ना दर कति रहेको छ? 25 रहेको छ। त्यसै गरी उच्च मध्यम स्तरको खानेपानी सुविधा 45%, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्यालाई चाहिँ 45%, अनि लैङ्गिक विकास सूचकाङ्कमा 0.99, मानव विकास सूचकाङ्कमा 760, अहिलेलाई 622 रहेको छ, 0 पोइन्ट है। अनि त्यसै गरी बहुआयामिक गरिबी सूचकाङ्क 10 रहेको छ। अब दीर्घकालीन दिगो लक्ष्यहरूको पनि रहेको छ। दिगो विकासका लक्ष्यहरूमा पनि यी कुराहरू हाम्रो चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल भन्छ। अनि 2100 सम्मको लक्ष्य पनि यहाँ रहेको छ। हामीले चाहिँ 16 योजनाको मात्रै हेऱ्यौँ, 81 82को पनि केही पनि हेरेन। हामीले दिगो विकासको लक्ष्यहरू पनि हेरेन, 16 योजनाको लक्ष्यहरू मात्रै हेऱ्यो होइन। अनि सुशासन र लक्ष्यमा हेर्छौँ भने चाहिँ विधिको शासन रुल अफ ल भन्छ त्यसलाई। रुल अफ ल चाहिँ हालको हेर्छौँ भने 0.52, अब लक्ष्य 0.80। अनि विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क 52देखि 65 पुर्याउने, भ्रष्टाचार न्यूनीकरणमा चाहिँ 35देखि 43, अनि विद्युतीय सरकार विकासमा चाहिँ 0.512देखि चाहिँ 0.600, निर्वाचनमा मतदाताको सहभागिता 62देखि 85%, अदालतमा दर्ता मुद्दाको चाहिँ पक्षौट अनुपात 64देखि 75% पुर्याउने लक्ष्य ल्यायो। अनि कुल विनियोजनमा चाहिँ खर्चको अनुपात खर्च गर्ने 60देखि 80देखि 90%, बेरुजु जिडिपीको अनुपातमा भनेको छ 10.9%देखि 5%मा झार्ने। त्यसै गरी राष्ट्रिय परिचय पत्र प्राप्त नेपाली नागरिक 63.4देखि चाहिँ 90%, 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता 74%देखि चाहिँ 100% 100% पुर्याउने लक्ष्य राखिएको छ। त्यसै गरी असमानता समायोजन मानव विकासमा चाहिँ 0.40 424लाई चाहिँ 0.600मा लग्ने। उपभोक्ता आधारित निजी गुणाक जिनी गुणाक भनेको छ 300देखि चाहिँ 0.280मा लग्ने। सम्पत्तिमा आधारित जिनी गुणाक 0.24देखि 0.22मा झार्ने। उच्च खाद्य असुरक्षाको स्थितिमा परिवार चाहिँ 1.3देखि चाहिँ 1%मा झार्ने। आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या 32%देखि 60%, लैङ्गिक विकास सूचकाङ्क 0.885देखि चाहिँ 0.967मा लग्ने, लैङ्गिक असमानता सूचकाङ्क 0.495देखि 0.225, रोजगारीमा महिला र पुरुषको सहभागिता 1.17देखि चाहिँ 1.12सम्म लग्ने। अनि त्यसै गरी बाध्यकारी श्रमको दर भनेको छ, यसलाई चाहिँ भनेको चाहिँ श्रम बाल श्रमको कुरा आयो होइन, यो चाहिँ 1.2देखि चाहिँ 0मा झार्ने। अनि महिलाको नाममा घर र जग्गा दर्ता 23.8%देखि 35%सम्म लग्ने लक्ष्य। अनि समृद्धिका लक्ष्यहरूमा आर्थिक वृद्धि दर 3.5%देखि 7.3%, प्रति व्यक्ति आय 1456देखि 2351 डलरमा, गरिबी रेखामुनि 20.3देखि 12%, उपभोक्ता मुद्रास्फीति भनेको चाहिँ हाम्रो कन्ज्युमर प्राइसहरू, हामीले सामानहरू किन्दा मूल्य बढेको हुन्छ नि, त्यसलाई भन्छ हामी 7.7देखि 5%मा झार्ने। मानव विकास सूचकाङ्क 0.601देखि चाहिँ 0.650मा अगाडि लग्ने। मानव सम्पत्ति सूचकाङ्क 76देखि 88 पुर्याउने, 78 पुर्याउने। अनि त्यसै गरी अर्को आर्थिक तथा वातावरणीय जोखिममा चाहिँ 29.7देखि चाहिँ 24मा लग्ने, साक्षरता दर 76देखि 85सम्म लग्ने होइन। अनि त्यसै गरी अपेक्षित आयु चाहिँ 71.3 वर्षदेखि 73 वर्ष, 30 मिनटमा स्वास्थ्य पहुँच भएको 77देखि 90, अनि उच्च मध्यम स्तरको खानेपानी पहुँचलाई चाहिँ 45%मा लग्ने, बेरोजगारी दर 5%मा सीमित पार्ने, श्रम उत्पादकत्व 275, मुख्य वस्तुको औसत उत्पादकत्व 3.7%मा लग्ने, ब्याङ्क तथा वित्तीय संस्थामा पहुँच 85%, सडक घनत्व 0.77, विद्युत उत्पादन जलविद्युत र वैकल्पिक ऊर्जा गरी 11,769 मेगावाट। अनि त्यसै गरी प्रति व्यक्ति विद्युत उपयोग 380देखि 700 पुर्याउने, विद्युतमा पहुँच जनसङ्ख्या 100% पुर्याउने 96.7%देखि। अनि त्यसै गरी इन्टरनेटमा पहुँच जनसङ्ख्या 69.2%देखि 90%मा लग्ने लक्ष्य रहेको छ। त्यसै गरी वित्तीय पर्सेप्सनमा चाहिँ लगानी र खर्चको बारेमा हेर्छौँ। कुल 91 खर्ब 96 अर्ब यो चाहिँ कुल स्थिर पुँजी लगानी भएको छ। त्यसै गरी 114 खर्ब चाहिँ प्रचलित मूल्यमा जम्मा आवश्यक लगानी रह्यो। 6 खर्ब चाहिँ कृषि क्षेत्रमा लगानी, 85 खर्ब चाहिँ गैर कृषि क्षेत्रमा लगानी, 116 खर्ब चाहिँ कुल सहकारी खर्चको अनुमान रह्यो, सरकारी खर्चको अनुमान 86 खर्ब चाहिँ चालु खर्च, 25 खर्ब चाहिँ पुँजीगत खर्च, 22 खर्ब चाहिँ वित्तीय व्यवस्था तथा वित्तीय हस्तान्तरण रह्यो, अनि 23 खर्ब चाहिँ अनुदानमा भयो। त्यसै गरी राजस्व र बाह्य सहायता राजस्वबाट सरकारी क्षेत्रमा योगदान 80 खर्ब 69 अर्ब 60 करोड, बाँडफाँड हुने राजस्व समेतको कुल 92 खर्ब 29 अर्ब 31 करोड रह्यो। वैदेशिक सहायता प्राप्त हुने अनुमान गरेको 17 खर्ब 25 अर्ब 30 करोड अनि न्यून हुने अनुमानित रकम आन्तरिक ऋणबाट 19 खर्ब 42 अर्ब 2 करोड रह्यो। अनि सार्वजनिक वित्तीय क्षेत्रमा हेर्छौँ भने निजी क्षेत्र 76 खर्ब 67 अर्ब 42 करोड, सार्वजनिक क्षेत्र 34 खर्ब 45 अर्ब 77 करोड, सहकारी र सामुदायिक 2 खर्ब 96 अर्ब रह्यो। अनि अन्य महत्त्वपूर्ण वित्तीयमा चाहिँ हेर्छौँ भने प्रमुख योजना 15 योजनाको तुलनामा सीमान्त पुँजी उत्पादक अनुपात सामान्य कमी आएको छ, 4.77:1 रहेको अनुमान। त्यसै गरी योजना अवधिको अन्तिम वर्षको जिडिपी कति रहेको छ? 79 खर्ब 14 अर्ब 54 करोड रहेको छ। अनि मूल्य परिचालित मूल्यमा अन्तिम वर्षको जिडिपी 105 खर्ब 12 अर्ब रहेको छ। अनि प्राथमिक क्षेत्रको मूल्य अभिवृद्धि 14 खर्ब 46 अर्ब 92 करोड, द्वितीय क्षेत्रको मूल्य अभिवृद्धि 9 खर्ब 99 अर्ब 58 करोड, तृतीय क्षेत्रको 42 खर्ब 99 अर्ब 70 करोड। अनि समग्रमा मूल्य अभिवृद्धि भनेको छ 67 खर्ब 38 अर्ब 20 करोड रुपियाँ रहेको छ। ल त साथीहरू, सोह्र योजनाको हामीले यी कुराहरू हेऱ्यौँ। तपाईँहरूले अब त्यो पढ्दै सुन्दै चाहिँ ठिकै हो होइन, एक्सप्लेन गर्न चाहिँ मैले त्यति एक्सपर्ट चाहिँ छैन होइन, त्योमा चाहिँ बुझ्नु होला है। ल।